तेह्रथुमको लालीगुराँस नगरपालिका 3 बसन्तपुरमा निर्मित चोत्लुङ पार्क पर्यटनसँगै याक्थुङ लिम्बू संस्कृतिको अध्ययनको केन्द्रका रूपमा विकसित भएको छ। प्रकृति, संस्कृति र इतिहासको सम्मिश्रण चोत्लुङ पार्कमा परम्परागत वास्तु शैलीमा निर्मित घरहरू, ढुङ्गा बिछ्याएर बनाइएका फलैचा र बिसौनीले लिम्बू संस्कृति मात्रै झल्काउँदैन, पार्क पुग्ने पर्यटकको मनै पनि लोभ्याउँछ। एक रिपोर्ट।
गुराँसे जंगलको बीचमा रहेको पार्कमा फुन्जिङवा, पैयुँ, सिङचाङ्गो, यमचाङ्गो, धसिङगरे, तेलासे, केरा, लिसिङफा, मलिबाँस जस्ता मुन्धुममा वर्णित वनस्पति रोपिएका छन्। मुन्धुममा वर्णन गरिए जस्तो अग्ला अग्ला ढुङ्गा गाडिएका छन्, तर तिनको फेदमा धुबो रोपिएको छ। पार्कमा मुन्धुमी सभ्यता प्रतिबिम्बित भएको अनुभूत हुने चोत्लुङ पार्कमा घुम्दै भेटिएका इलामका पर्यटक चञ्चल लिम्बूले बताउनुभयो। युट्युब र फेसबुकमा चोत्लुङ पार्क देखेर घुम्न आएको उहाँले सुनाउनुभयो। त्यसैगरी धरानबाट आफ्नो छोरीका लागि पूजा गर्न चोत्लुङ पार्क आएको चन्द्रा लिम्बूले बताउनुभयो। चोत्लुङ जस्तो पवित्र स्थलमा पूजा गर्दा बिरामी छोरीले स्वास्थ्य लाभ गर्ने विश्वासमा पूजा गर्न आएको उहाँले बताउनुभयो। चोत्लुङ पार्कमा लालीगुराँस नगरपालिकाले एक पुजारी राखेको छ। चोत्लुङ पार्कभित्र युमा संग्रहालय छ। संग्रहालय गोर्खाका राजा पृथ्वीनारायण शाह र लिम्बुवानी बीच विभिन्न समयमा भएका सन्धि सम्झौता, रुक्का लगायत ऐतिहासिक कागजात र दस्तावेज संग्रहित छन्। लिम्बूहरूसँग सम्बन्धित पुराना गरगहना, वेशभूषा, हात हतियार, परम्परागत घरेलु उपकरण, वास्तुकला लगायत महत्त्वपूर्ण सामग्री पनि संग्रहालयमा सुरक्षित छन्। संग्रहित वस्तु लिम्बूको इतिहास र संस्कृति सम्बन्धी खोज अनुसन्धानका लागि उपयोगी हुने किराँत याक्थुम चुम्लुङका सचिव राजकुमार तेयुङले बताउनुभयो। चोत्लुङ याक्थुङ 9 भाषाको अर्थ सिद्धि र पूर्णता हुने तथा चोत्लुङ जीवनमा पटक पटक पुग्नै पर्ने स्थानका रूपमा मुन्धुममा रहेको म्याङलुङ 2 का लिम्बू संस्कृतिका जानकार बलदेव तुम्बा अम्फेले बताउनुभयो। विक्रम सम्वत 2074 देखि निर्माण सुरु भएको चोत्लुङ पार्क 100 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको छ। चोत्लुङ पार्क निर्माणमा प्रदेश सरकार, लालीगुराँस नगरपालिका, नयाँ सहर योजनाको कार्यालय बसन्तपुर र अन्य निकाय गरी हालसम्ममा 2 करोड बढी खर्च भएको लालीगुराँस नगरपालिकाका प्रवक्ता देवेन्द्र खड्काले बताउनुभयो। आन्तरिक मात्र नभएर बाह्य पर्यटकको चासोको केन्द्रका रूपमा पार्क स्थापित भइरहेको प्रवक्ता खड्काले बताउनुभयो। उहाँका अनुसार देशभित्र मात्र नभएर सिक्किम, दार्जिलिङ, बेलायत, अफ्रिका, चीन लगायत देशबाट अवलोकनका लागि आउने गरेका छन्। पर्यटकलाई पार्क अवलोकनका लागि 50 र संग्रहालय अवलोकनका लागि 100 रुपियाँ शुल्क लिने गरिएको छ। पार्क घुम्न आउने पर्यटकबाट मात्र गत वर्ष 14 लाख राजस्व सङ्कलन भएको छ। चोत्लुङ पार्क लालीगुराँसको राजधानी तिनजुरे मिल्के जलजले टिएमजे क्षेत्रको प्रवेशद्वारमा अवस्थित छ। टिएमजे भ्रमण गर्नेहरू चोत्लुङ पार्कको दर्शन गरेर मात्र फर्किने गरेका छन्। मध्य पहाडी लोकमार्गको बसन्तपुर बजार नजिक रहेको यो पार्क प्रचार प्रसारको अभावमा ओझेल परेको छ।